अहिले चाहिँ हामी राइडको लागि निस्किन लागेको अनि मेरो बाइक चाहिँ यहाँ छ, तर आज म यसलाई लाँदिनँ किनभने चाहिँ अस्ति भर्खर रेसमा गएर आएको हो नि त नि, अनि अलिकति रेस्ट चाहिरहेको छ उसलाई, रेस गरेर आएको भएर आज आरएम लिएर जान्छु। भाइ टुल्सहरू हाल्दैछौ नि होइन? पेट्रोल पम्पमा जाऊँ, पेट्रोल पम्पमा पेट्रोल सेट्रोल हालेर टक्क जानुपर्छ आज। ए ढुक्क हाल्नु न। सो यो चाहिँ नयाँ बजार हो केटा हो, यो हाम्रो केटिएम सोरुम भयो। ठ्याक्क यहाँबाट यो गल्ली टक्क यहाँबाट एक बटारेर एक गियर चेन्ज हानेपछि हाम्रो डट हब आउँछ। सो अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ होइन। सो आजको डेस्टिनेसन तपाईँहरूलाई एकछिनमा म भनिहाल्छु। आजको चाहिँ प्लान लगभग लगभग 8-10 जनाको थियो, बट कता कता ढिलो भयो अनि 3 जना मात्रै जान लागिरहेको छ होइन। सो आज चाहिँ मैले यहाँ आरएम 250 चलाइरहेको छु होइन, डट हबको बुट र यो ऊ पनि रातो रातो लगाइरहेको छु, माथिको ज्याकेट पनि रातो लगाइरहेको छु होइन। यो म्याचिस ग्लोभ्स चाहिँ निलो भयो क्या। अब काउँ खोला कटे पछाडि चेकिङ हुँदैन, सबै अफरोड हुन्छ। सो त्यहाँ जान्छौँ, डिबिसिबी खोल्छौँ, मिरर सिरर खोल्छौँ, बजारमा बिस्तारै बिस्तारै जान्छौँ होइन। अब अफरोडमा त दाब्नु परिहाल्यो, गुल्ट्यो भने अब यो मिरर सिरर के के हुन्छ होइन, अलिकति पावर चाहिन्छ, त्यही भएर डिबिसिबी खोल्छौँ। बजारमा चाहिँ बिस्तारै बिस्तारै हिँडिदिनु होला भन्न चाहन्छु सबैजनालाई। Ride safe. अब दसैँ लगाइरहेको छ, चेकिङ पनि बवालै टाइट हुन्छ। सो अनुशासनमा सर मिलाएर बिस्तारै चट्टपारामा धेरै गफ नहानौँ, अब रन्किनुपर्छ केटा हो। सो राइट गाइज, अहिले चाहिँ हामी काउँ खोला कटेर यता आइसकेको अवस्था होइन। यहाँबाट चाहिँ अब अफरोड सुरु हुन्छ अनि उताको बाटो चाहिँ तपाईँको अनरोड छ। हामी खास अफरोड राइड जान हो नि त नि, त्यही भएर अब हामी सबै अफरोड जान्छौँ। अनि यहाँ जे होस् धानहरू रोपेको भएर बब्बाल देखिरहेको छ हरियाली होइन, दामी पारामा ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। सो त्यही हो, अब यहाँ डिबिसिबी झिक्छौँ, मिरर सिरर झिक्छौँ अनि चट्टपारामा हिटमा जानुपर्छ। आज आरएमको फुल मजा लुट्ने केटा हो। मिरर सिरर खोलेर यस्तो मिठो आवाज आउने बनाइसकेको अवस्था। ल ल गोली हिँड्नु पऱ्यो, गोली। आरएम पाएपछि त कस्तो बौलाएको है म। सो अहिले चाहिँ हामी यो ताङदिङको बाटो लाग्दैछ होइन। सो म चाहिँ उता काठमाडौँ रेसको लागि गएको थिएँ होइन, एज you all know. अनि योभन्दा अगाडि चाहिँ मैले काठमाडौँको भ्लग पनि हालिरहेको थिएँ। अनि काठमाडौँ भ्लग हाल्ने बेला चाहिँ त्यो मैले रेगुलर भ्लगहरू अपलोड गरिरहेको थिएँ है। घुम्नको लागि गएको, एकदमै टाइम फ्रिडम थियो नि त मलाई। तर यति बेला चाहिँ म पोखरा छु अनि मैले भ्लग चाहिँ खासै हाल्न पाएको छैन। म चाहिँ पोखरा आएदेखि अफरोड राइड गएको थिएन, त्यो चाहिँ मेरो पोखरा आएदेखि फर्स्ट राइड नै हो। त्यही हो, किनभने चाहिँ उता अब टाइम फ्रिडम हुन्छ, यतातिर चाहिँ अब पसल हेर्नु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, गर्दाखेरि चाहिँ टाइम नभएको कारणले गर्दाखेरि मैले भ्लगहरू छिटो छिटो अपलोड गरेको छैन। तर म छिटो नै अपलोड चाहिँ गर्छु ढुक्क पारामा, सकेसम्म बवाल पारामा। हामी चाहिँ अहिले ताङतिङ जाँदै हो, एकछिन चिलमा बसेर बेलुका बेलुकातिर आनन्दले फर्किने हो भातसात खाएर। योभन्दा लास्ट 2 विक्सहरू चाहिँ म एकदमै ट्र्याकमा कुदाइरहेको मान्छे होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ अब यस्तो यस्तो अफरोडमा कुदाइन्छ, त्यहाँ ट्र्याकमा त ढुक्क कुदाउन सकिन्छ होला नि जस्तो यो फिल भएको थियो क्या मलाई। बट ट्र्याक र यो हाम्रो offroad is totally 90% different क्या। 10% भनेको त्यही बडी ब्यालेन्सहरूमा मात्रै हो काम लाग्ने, अरू भनेको it's totally different. त्यहाँ चाहिँ सबै अब ट्र्याकमा टेक्निक लाएर स्किल्सहरू युज गरेर कुदाउने हो भने पछाडि यहाँ जस्तो कुदाए पनि केही फरक पर्दैन होइन। ट्र्याकमा कुदाउनलाई स्टामिना पनि बबालै हुनुपर्छ, किनभने 8-10 ल्यापमै मिठो थाकिन्छ। तर यहाँ हामी अफरोड राइडमा चाहिँ अब 1-2 घन्टा नन चलाए नि हामीलाई केही हुँदैन क्या। भित्तातिरै हो। उही ओए ओए उठाउनु सक्छौ? म आइदिउँ। ल जाऊ फेरि एक रेप भुर्र अगाडि अगाडि हिँड्न ल केटा हो। अब नयाँ नयाँ भाइहरू छ, अनि मैले डर्टी मलमा गएर केही सिकेको कुराहरू मैले भाइहरूलाई सेयर पनि गरिरहेको छु होइन। त्यही हो, एक अर्कालाई सिकाउँदै जानुपर्छ। सो आज चाहिँ दुईजना भाइहरू छ नयाँ होइन, उनीहरूसँग राइड हिँडिरहेको छु, स्किल्सहरू टेक्निकहरू सेयर भइरहेको छ। ताङतिङ हामी पहिला पनि गएको हो, बाटो चाहिँ त्यो बवालै रमाइलो छ। भाइहरूले चाहिँ त्यति साह्रो एक्सट्रिम कुदाउन चाहिँ सक्दैन। सो म पनि भाइहरूकै लेभलमा हिँडिरहेको छु होइन। उनीहरू पनि अब बिगिनर्स नै हो, म पनि बिगिनर्स नै हो होइन। तर आफूले जानेको स्किल्सहरू सेयर गऱ्यो भने राम्रो, सबैजना बवाल हुन्छ, कम्युनिटी ग्रो हुन्छ। ओहो छ्यापेला है, म त फेरि छ्यापिदिइहाल्छु फेरि। अब आफू यो फ्लोमा हिँडिरहेको बानी। सो यसको चाहिँ अगाडिको टायर अलिक खोस्टा खोस्टा नै छ, अनरोड टायर हो नि त, डुअल पर्पज टायर, खासै अफरोडमा गतिलो हुँदैन। पछाडिको चाहिँ फुल्ली इन्ड्युरो टायर हालेको छु। अनि जे होस् बवाल छ। हो मिठो झर्ना, मिठो मिठो मिठो। This is called pure off road ride. अस्तिको चाहिँ एमएक्स राइड हो अस्तिको। सो बडी अलि थाक्न थाक्न लाग्यो भने सिधै यसरी उठेर यो दुइटा खुट्टाले यसरी च्यापेर होइन, अनि मस्ती उठ्ने अनि मार दबाउने। दाइ बिस्तारै जानु है, त्यहाँ बाइक आइरह, हर्न बजाउनु हर्न। केटाहरू फेरि जङ्की पारामा आइरहेको हुन्छ म जसरी। मिठो उहिले गएको केटा हो, मिठो। सही हो सही हो। यसरी बिच बिचमा रोकेर सिकाउँदै सिकाउँदै लानुपर्छ। अनि एउटा कुरा चाहिँ मैले के फिल गरेँ भन्दाखेरि, जति ट्र्याकमा कुदाए नि अफरोडमा कुदाउन सकिन्न, जति अफरोडमा कुदाए नि ट्र्याकमा कुदाउन सकिन्न क्या। सही हो मायाकुरी, रैला भइरहेछ रैला। So we are close to the Tangting village होइन। त्यस बाबाले छ माथिको भिलेज पनि, ताङतिङको पारीबाट तपाईँको सिक्लेस देखिन्छ। खुट्टा झार्ने नै होइन केटा हो, यस्तोमा टक्क यसरी खुट्टा राख्न चाहिँ पर्दैन, तर मैले राखिदिएको सर र यसरी हेर है, ब्यालेन्स बडी ब्यालेन्स मिलाउने अनि टक्क है यसरी टक्क बडी ब्यालेन्स मिलाएर यसरी फुल अन बिस्ट मोडमा यसरी हिँडिदिने हो क्या केटा हो। खुट्टा झार्ने भएपछि त अनि सकिहाल्यो नि, अगाडि हिँड। यङ ब्लड्स केटाहरूको हेर त, हिँड हिँड अगाडि छिटो हिँड हिँड, खुट्टा नझारिकन हिँड क्या, सर हिँडिदिने हो क्या, काहीँ ठाउँमा नरोकिकन हेर है। मिठो पारामा टक्क बडी ब्यालेन्स मिलाउने यसरी होइन, हिँड हिँड नरोकिकन हिँड क्या, सर यसरी सर एउटै रेपमा हिँड क्या, एउटै रेपमा सुर्र हिँड। सो राइट गाइज, अहिले चाहिँ हामी यहाँ टक्क रेस्टमा बसिरहेको अवस्था होइन, हल्का रेस्ट लिइरहेको। भाइहरूलाई अलिकति गाह्रो भयो अरे। के भयो भाइ तिमीलाई गाह्रो भयो?
एकैचोटि रेप नलिने क्या, बिस्तारै सुर्र एउटै मोसनमा सुर्र हिँडिराख्ने क्या। तिमी भुइँ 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 बढी गरेर तिम्रो हात बढी देखेको। अनि तिमीलाई कस्तो भयो
एकदम एग्रेसिभ दाइ, मजा।
है? मोटो म्यानिङसँग हिँडेपछि जहिले एग्रेसिभ हो भाइ।
बबाल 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 एकदम।
सही हो, रमाइलो भइरहेछ नि होइन? अब त्यही हो, यहाँबाट माथि जान्छौँ। ताङतिङ भनेको ठ्याक्क त्यो हो होइन, ठ्याक्क त्यो डाँडा कटे पछाडि हामी ताङतिङ पुग्छ होइन। होइन, मैले भनेको टक्क विचार गरेर होइन, उठेर टक्क चलाऊ मिलाएर रेप सुर र बिस्तार एउटै मोसनमा क्या है।
तर दाइले भने जस्तो गर्दा एकदम इनर्जी युज हुँदो रहेछ क्या, बबाल मजा आउँदो रहेछ के।
इनर्जी सेभ हुन्छ। मलाई पनि त्यो डट टेम्पलको दाईहरूले सिकाउनु भएको होइन। Thank you so much dot टेम्पलको दाईहरू। सही। अनि अरू अरू दाईहरूले पनि सिकाउनु भएको थियो, अब नाम कतिजनाको सम्झिने, धेरैले सिकाउनु भएको थियो है। सिकाउनु चाहिँ मैले एकैजनाले सिकाएर सिकेको चाहिँ होइन। सो पारीको गाउँ सिक्लेस भनेर मक्ख परेर भिडियो खिचेको त सिक्लेस त ऊ उहाँ पो रहेछ केटा, उहाँ। यो चाहिँ हाम्रो भाइले भनेको है।
मैले भनेको।
ए तिमीले भनेको, ल ल मक्ख परेर त्यसो भए। अलराइट गाइस, अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको अवस्था। अनि देख्न सक्नुहुन्छ पारीको भ्यू नेक्स्ट लेभल, मिठो मक्खन देखिरहेको छ। अनि मैले अघिसम्म चाहिँ ऊ यसलाई सिक्लेस बनाइरहेको थिएँ, तर सिक्लेस चाहिँ यो नभइकन ऊ त्यो रहेको छ। के भयो? त्यही भएर गुल्टाउनु हुँदैन बाइक,
हाम्रो मोटो म्यानिक दाइले भर्खरै यहाँ खतरा बाइक बनाइदिनु भएको छ होइन। अनि यहाँ यो बिगारेको मान्छे चाहिँ यो हो है, यो दामना हो, चलाउनै जान्दैन।
केही भन्नु पर्दैन।
राइडर प्लस मेकानिक दाइ हाम्रो नामै काफी छ मोटो म्यानिक।
सो भाइको चाहिँ रेसको तार अड्क्या रहेछ क्या, अनि बनाइदिएँ मैले। हल्का टुल्सहरू पनि बोकेर हिँड्नुपर्छ, राइड हिँड्ने बेलामा चाहिँ काम लाग्छ। सो यहाँबाट एक रकेट मोड हानिदिउँ है केटा हो। यसरी झ्याप्प लिक चेन्ज गरेर चाहिँ भएन है। फेरि एक हो दाबिदिने हो त। ओए हिलो रहेछ। हामी एकदमै धेरै माथि आइसकेको अवस्था केटा हो। यहाँबाट देख्न सक्नुहुन्छ तलको भिड। ओए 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 ओए, धेरै भिडमा रोक्नुहुन्न, धेरै भिडमा नरोक है, झुकेर गुल्ट्यो भने झ्याउ हुन्छ। हामी माथि आइसकिसकेँ मैले चाहिँ। यहाँबाट घाँस काट्ने बेलामा खोइ को हो खसेर बित्नु भएको रे। सो रेस्ट इन पिस। बाटो देख्न सक्नुहुन्छ, बा कस्तो बवाल देखेको। हामी चाहिँ यो माथिको डाँडा कटिसक्यो। अब चाहिँ यहाँबाट ताङतिङ 5 मिनट मात्रै छ, धेरै टाढा पनि छैन। बाटो बवाल मिठो छ, अझै यतातिर बर्खा सकिया छैन है। ओ हिलो नछाप्देऊ है, ओ बिस्तारै हिलो नछापिकन होइन। पारीको गाउँ सिक्लेस कस्तो मिठो देखिरहेछ यार। आइ छियो अन्त अहिले। सो फाइनल्ली गाइस ताङतिङ आइसकेको अवस्था, मिठो ठाउँ आइसकेको केटा हो हामी। खाना आइसकेको अवस्था, पारीको यस्तो भ्यू हेर्दै मक्खन भ्यू हेरेर केटाहरू चाहिँ भात नखाने रे।
मेरो जतिको रहेछ दाइको पनि यार।
सो अलराइट गाइस, अहिले चाहिँ यहाँ खानासाना खाइयो, टक्क पारामा खाइयो होइन, खाएँ मैले, यिनीहरूले खाएनन्। अनि त्यही हो, अब रेस्ट सेस्ट गरियो, पारीको सिक्लेसको भ्यू पनि हेरियो मजाले चिल पारामा। अब चाहिँ यहाँ आएर खाना मात्रै खाएर के फर्किनु होइन। ऊ त्यहाँ चाहिँ हाम्रो ठ्याक्क त्यहाँनिर चाहिँ झर्ना छ अरे, अनि अग्लो पुल पनि छ अरे, पहिला नै भन्नुभएको थियो। सो हामी चाहिँ त्यहाँ जाँदैछ।